साँगो छैन, हिलाम्य सडकमा हिँड्नु परिराखेको छ, बाढी पीडित त्यस्तै होइन। ती तपाईँको चाहिँ पीडित जनताले राहत पाउने कि नपाउने, सेवा सुविधा पाउने कि नपाउने, गरिब दुखीले चाहिँ राहत पाउने कि नपाउने, बेरोजगारले रोजगारी पाउने कि नपाउने भन्ने विषय चाहिँ ठुलो विषय हो। को कुन चाहिँ प्रधानमन्त्री भयो, कसले कतिको तपाईँको चाहिँ कार्पेटमा होइन हिँड्यो, को कतिको सोफामा बस्यो भन्ने कुरा खोजे ठुलो कुरा लाग्दैन मलाई चाहिँ।
त्यसो त जनताको पीडाको कुरा गर्ने हो भने त पीडै पीडा छैन भनेर साध्य छैन।
हो, त्यो पीडाको चाहिँ कुरा गरौँ, त्यो पीडाको चाहिँ कुरा गरौँ, त्यो चाहिँ पीडा गरौँ।
सहकारी पीडितहरू बजारमा अहिले रोडमा रोइरहनु भएको छ। सहकारी पीडितहरूले कसरी न्याय पाउलान् तपाईँको विचारमा?
अब खोइ मैले त अहिले पाउला जस्तो देखेको थिएँ छुइनँ। म चाहिँ भए रुखमा झुन्डाउँथेँ, तुर्लुङ तुर्लुङ झुन्डाउँथेँ।
रवि लामिछानेको
आठ म भए चाहिँ म चाहिँ झुन्डाउँथेँ, म जेसुकै होस् म झुन्डाउँथेँ।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोप लाग्यो।
म त्यो ठाउँमा भएको भए, म त्यो ठाउँमा भएको भए खोजेर
उहाँले भर्खरै मात्र विशेष छानबिन समितिमा बयान दिनुभयो।
खै अब
यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
तुर्लुङ तुर्लुङ सुन्नु न है, दोषी प्रमाणित भएको हदसम्म, यता सुन्नुहोस्, दोषी प्रमाणित भएको हदसम्म रुखमा तुर्लुङ तुर्लुङ झुन्डाउनुपर्छ। उधोमुन्टे घाँटीमा झुन्डा त मरिहाल्छ। एक घन्टा झुन्डाउने, झार्ने, खाजा पानी दिने, फेरि झुन्डाइहाल्ने।
कानुन अनुसार हुनु पर्यो नि त। हाम्रो देशमा मृत्युदण्डको कानुन छैन।
कानुन नाथेने त्यस्तो बनाउनुपर्छ, कानुनै त्यस्तो बनाउनुपर्छ त भन्दैछु त, कानुनै त्यस्तो बनाउनु पर्यो।
पहिला त तपाईँहरूले राजनीतिक दल खोल्नु पर्यो, त्यसपछि कानुन बनाउनु पर्यो भने पो पाइन्छ त। अहिले पाइन्छ?
कानुन सुन्नु न, कानुनै त्यस्तो बनाउनु पर्यो। त्यसको लागि हामी तयार गर्दैछौँ।
रवि लामिछानेलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ? के उहाँ साँच्चै ठगिने हो तपाईँको विचारमा?
अब त्यो चाहिँ छानबिन हुँदै होला होइन, मैले यहाँ केही बोल्न मिल्दैन। तर जे जति छ नि, अब मैले बुझ्दा चाहिँ यो सहकारीको पैसा सबै एक ठाउँ बनाएर चाहिँ माफियाहरूले विदेश लगेर लगानी गरेको छ जस्तो मलाई चाहिँ लाग्छ होइन। कहीँ कतै होइन गएर चाहिँ अब भनौँ न राम्रो मुलुकमा चाहिँ उनीहरूले कहीँ कतै लगानी गरेको छ होला। अब धरानमा पनि डुबेको छ सहकारी, पोखरामा डुबेको छ, चितवनमा डुबेको छ, काठमाडौँमा डुबेको छ होइन। जताततै अरबौँ खरबौँ पैसा भेला गरेर चाहिँ यी चोर फटाहरूले बाहिर लगेर इन्भेस्ट गरेको छ। सबै मिलेका छन् फेरि होइन, कारबाही नहुने, माफी बिना हुने। त्यसले गर्दा मैले अघि भनेको त रुखमा खुट्टामा बाँध्ने, माथि झुन्डाइहाल्ने स्याट होइन,
अब तपाईँले धरानमा चाहिँ के के राम्रा काम गर्नुभयो थाहा हुने जनतालाई?
डोरीमा लगेर। अनि अब मर्नु आँट्यो है, अब चाहिँ मर्छ है भन्ने भएपछि फेरि तल झार्ने, फेरि अब यो ठिक छ भने फेरि अर्को खुट्टामा बाँधेर तुर्लुङ्गै झुन्डाइहाल्ने।
तपाईँका राम्रा कामहरू धरानमा चर्चा भएका छन्, मिडियामा पनि चर्चा भएका छन्, धेरै जनताले थाहा पाउनु भएको छ।
त्यसो नगरी हुँदै हुँदैन।
तर थाहा नपाउनु हुने जनताहरूका लागि तिनवटा मात्रै धरानका उदाहरणीय तपाईँले गरेका राम्रा कामहरू बताइदिन सक्नुहुन्छ?
राम्रा कामहरू अब कुन पक्षमा राम्रा काम भन्ने, सामाजिक, आर्थिक होइन, भौतिक, थुप्रै कुराहरू छन्।
हर्क साम्पाङले धरानमा पानी ल्यायो, पानी खुवायो भन्ने सबभन्दा धेरै चर्चित राम्रो काममा पर्छ भनिएको छ।
अब म तपाईँलाई हो
अब तपाईँले अरू के कस्ता राम्रा कामहरू गर्नुभयो र भावी भविष्यमा के के काम गर्दै हुनुहुन्छ?
सबैभन्दा त्योभन्दा पनि मैले चाहिँ अब भौतिक काम त थुप्रो गरिएको छ होइन। अब तपाईँको चाहिँ नि अब श्रमबाट थुप्रो बनाइएको छ, योजनाबाट थुप्रो बनाइएको छ, बजेटबाट थुप्रो बनाइएको छ। तर ती कुराहरूभन्दा मैले चर्चा गर्नुपर्ने विषय चाहिँ मलाई के जस्तो लाग्छ भने आज धरानमा मैले मान्छेलाई सत्य बोल्न सिकाएको छु होइन। सत्य बोल्नका लागि होइन मान्छेले साहस गर्छ, सचेत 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 मैले बनाएको छु होइन।
भनेपछि धराने जनताहरूलाई तपाईँले नैतिक शिक्षा दिनुभएको छ, अर्को एउटा महत्त्वपूर्ण राम्रो काम।
सचेत भनेको चाहिँ गलत र सही बिचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूले उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ सचेतना भन्छु म, भन्नुपर्छ सबै नेपालीले। र त्यो सचेतना छर्ने काम मैले गरेको छु, जसको कारणले हो।
अब तपाईँ गणतन्त्रवादी पनि हुनुहुन्छ, पूर्वमा चाहिँ पहिचानका कुराहरू पनि उठेका छन्। तपाईँलाई यो यस्ता खालका पहिचानका कुराहरू, धर्मका कुराहरू, विभेदका कुराहरू, क्षेत्रीय कुराहरू देशमा गरिरहँदा देश अझै पछाडि पर्ने हो कि भन्ने लाग्दैन?
अब मैले अघि भर्खर के भने भन्दाखेरि यहाँले याद गर्नुभएको भएन, सुन्नुहोस् है। हामी श्रम गर्दैनौँ, आराम गर्छौँ, त्यसले गर्दा अभाव छ, अभावले गर्दा गरिबी आयो, गरिबीले गर्दाखेरि आपूर्ति भएन, आपूर्ति नभइसकेपछि विभेद भयो, विभेदको कारणले द्वन्द्व भयो, द्वन्द्वको कारणले लडाइँ भयो, रगत बग्यो, अझै बग्नेवाला छ है, अझै बग्नेवाला छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले श्रम गर्नुपर्छ है। म त नगर प्रमुख भन्दा पनि आफूलाई श्रमदाता हो भन्दाखेरि गर्वले छाती फुल्छ मेरो।
चौडा हुन्छ, चौडा हुन्छ।
श्रम नगरी त देश बन्दैन रे।
ढाकर थाहा छ? ढाकर तपाईँलाई है?
हामीले कोरिया हेरौँ, त्यहाँ पनि त्यहाँका जनताले श्रम गरेरै बनाए।
तपाईँलाई एउटा प्रश्न, ए पत्रकारज्यू, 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 ढाकर थाहा छ?
ढाकर किन थाहा नहुनु? ढाकर थाहा छ नि, भारी बोक्ने एउटा चाहिँ बाँसले बनेको।
ढाकर जत्रो छाती हुन्छ, ढाकर जत्रो छाती हुन्छ। म एउटा श्रमदाता हुँ भन्दाखेरि क्या है, तपाईँको छैन त्यहाँ म फुल रोप्दै गरेको हुन्छु हिलोमा, धुलोमा है, बाटोको छेउमा मन्त्रीहरू ट्याटो गर्दै आउनुहुन्छ है, हाँसिदिन्छन् पब्लिकले, होइन? कुरा बुझ्नुभयो नि है। एउटा श्रमदाता हुनुमा चाहिँ मन्त्री प्रधानमन्त्री हुनुभन्दा पनि ठुलो आनन्द मिल्छ क्या।
अनि तपाईँले ढाकरको कुरा त गर्नुभयो, तर ढाक्रेको जिन्दगी त हिजो पनि त्यस्तै पीडामै थियो, आज पनि पीडामै छ।
त्यसले गर्दाखेरि सुन्नु न, सुन्नु न, हेट, तपाईँले फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु भएन। सुन्नु न, ढाकर जत्रो छाती हुन्छ भनेको क्या, चौडा श्रम गर्दाखेरि
श्रम गर्दाखेरि हरेक जनतामा त्यो हुनु पर्यो, हरेक व्यक्तिमा, व्यक्ति आम नेपाली जनतामा श्रम गर्दाखेरि ढाकर जस्तो चौडा छाती हुनु पर्यो, बल्ल देश बन्छ होइन?
व्यक्ति व्यक्तिमा श्रमदाता, श्रमदाता सुन्नु न, अब सुन्नु न एउटा कुरा है, मैले भर्खरै एउटा गीत बनाएको छु होइन, मैले भनि पनि सकेको छु एक दुईवटा इन्टरभ्यूमा।
अनि तपाईँ राम्रो गायक हुनुहुन्छ, तपाईँले गीतहरू गाउनुहुन्छ, जनतालाई थाहा छ, त्यसकारण पनि तपाईँलाई प्रशंसा गर्छन्।
सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु न, अब यहाँ सुन्नु पनि पर्छ क्या प्रश्न गरेपछि है, प्रश्न गरेपछि उत्तर सुन्नुपर्छ, त्यो चाहिँ जर्नलिजमको एथिक्समा पर्छ होइन। के छ भने होइन, एउटा गीत क्या के छ भन्दाखेरि है, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन यो देश, औजार चलाउनु पर्छ। अब 3 करोड नेपालीको कतिवटा हात? 6 करोड हात है, चलाउनु पर्छ एकैसाथ, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब हामी सबैजनाले श्रमदान गर्नुपर्छ है, धुस्रै र फुस्रै, असिन र पसिन काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
कामै गरेको छैन है। ल यहाँ हामी यतिजना भेला भएको छौँ, माटो नछोएको कति महिना भयो, कति वर्ष भयो, नढाँटी भन्नु छातीमा हात राखेर होइन, छैन नि, के गरियो है?
होइन, कृषकहरू अहिले पनि नङ्ग्रा खियाइराख्नु भएको छ, कृषकहरूले चाहिँ उत्पादन गर्नका लागि खेतमा बारीमा गएर काम गरिराख्नु भएको छ।
उत्पादन छैन, उत्पादन छैन, खियाउनु पर्छ। हामी सबै किसान, सबै किसान बन्नु, सबै किसान बन्नुपर्छ। म त सार्वजनिक बिदा हुने बित्तिकै बिहानै 6 बजी निस्किहाल्छु है। सबै किसानै हो, हामी किसानै हो। खेतीपाती छैन, केही छैन होइन, उत्पादन छैन है, उत्पादन छैन। अनि त्यहाँदेखि तपाईँको गफ मात्रै ठुलो छ।
ठिक छ, तपाईँ अहिले काठमाडौँ आउनु भएको छ।
यसले गर्दाखेरि
काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहसँग चाहिँ तपाईँको भेटघाटको योजना छ कि छैन?
त्यस्तो त मैले सोचेको छैन। अब भेटिन्छ कि बा, उहाँलाई नै भेट्ने त्यस्तो कुनै उ चाहिँ छैन। अब फोन चाहिँ गरिन्छ कि परे त्यो
अब अहिलेको सरकारले चाहिँ संविधान संशोधनको कुरा पनि उठाइरहेको छ।
काम पाउँदैन।
संविधान संशोधन गर्नुपर्ने देख्नुहुन्छ?
जति नै संविधान संशोधन, सुन्नु न, मैले अघि भर्खर के बेसिकली तपाईँले मलाई अल्मलाइराख्नु भएको छ धेरै प्रश्न सोधेर होइन। बेसिकली कुरा कहाँ छ भने यति छ कुरा, हेर्नुहोस् है। संविधान जेसुकै गरौँ होइन, स्वर्ग नै पठाउँ अनि लेखिदिउँ है देउताहरूलाई भनेर एउटा संविधान, एक थान संविधान झिकाउँ कि हुनेवाला केही छैन यो देशमा है। राम्रो ध्यान दिएर सुन्नु है, तबसम्म यो देशमा केही हुँदैन जबसम्म हामी सबैले श्रम गर्दैनौँ होइन। हामीले खाने खाना, लगाउने नाना होइन, सबै कुरा तपाईँको छैन माटोबाट आउँछ। माटो छुनु चाहिँ हामी फेरि डराउँछौँ, घिनाउँछौँ, लजाउँछौँ। अनि संविधानको संविधानले दिन्छ खानेकुरा, संविधानले गर्छ उत्पादन है। के चाहियो संविधान अझै? अब योभन्दा राम्रो संविधान के चाहिँ चाहियो त?
यो संविधान उत्कृष्ट छ।
ऊ संविधान त नहुँदा पनि हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ होइन, आफ्नो आवश्यकता परिवर्तन भइरहन्छ है। संविधान भनेको कङ्क्रिट कुरा हो, आफ्नो आवश्यकता परिपूर्ति गर्ने होइन, त्यसका लागि चाहिँ आवश्यक काम गर्ने हो। हावामा संविधान बनायो, कानुन बनायो होइन।
संविधान ऐन नियम कानुन अनुसार नै काम गर्ने हो नि त मेयर साहब। त्यसकारण यदि संविधान ऐन नियम कानुनहरू काम गर्नका लागि बाधक छन् भने त संशोधन गर्नुपर्छ कि भन्ने पनि त चर्चा चल्नु स्वाभाविक होला कि भन्ने कोणबाट मैले यहाँलाई सोध्न खोजेको। तपाईँको विचारमा चाहिँ अहिलेको संविधान उत्कृष्ट छ, संशोधन नगरे पनि हुन्छ भन्ने हो या आवश्यकता अनुसार अध्ययन गरेर संशोधनमा जानुपर्छ भन्ने लाग्छ?
कतिचोटि संशोधन गर्दै बस्ने काम चाहिँ छैन होइन। काम नहुने मान्छेले धेरै संविधानको कुरा गर्दै बस्छ क्या, हाम्रो भएकै त्यही हो।
जस्तै युकेमा संविधान छ छैन नि, होइन? सारा विश्वमा चाहिँ नि उनीहरूको राज चल्ने गरी शक्तिशाली देश पनि बनायो, समृद्ध पनि बनायो, होइन? चाहिँदो रहेछ त संविधान?
के भनिएको छ भने अहिले तपाईँहरू जो स्वतन्त्र उम्मेद्वार दिएर जितेर महानगरपालिका उपमहानगरपालिका चलाइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ धेरैवटा मुद्दाहरू परेको भन्ने छ। काम गर्नका लागि यसरी मुद्दाहरू पर्नुको कारण के होला सर?
हो, त्यो संविधानले गर्दा परेको, संविधानले गर्दा परेको।
त्यसो भए एउटा काम गर्ने नेताका लागि हाम्रो देशको कानुन, नियम, संविधान बाधक पनि हुन सक्छ भन्ने उदाहरण हो।
मैले भन्ने के गरेको छु भने नि, यो देशमा कानुन छ, खाने नुन छैन, कानुनै मात्रै छ। कानुन धेरै छ क्या, यता हेऱ्यो उता हेऱ्यो। अघि भर्खर भन्नु भएन मुद्दा धेरै लाग्यो भनेर, मुद्दा त पाइलै पछि लागेको छ हामीलाई, होइन? के गर्दा मुद्दा लाग्दैन? बाटो बनाए मुद्दै लाग्छ, होइन? एउटा पार्क बनाए मुद्दै लाग्छ, बिरुवा रोप्यो मुद्दै लाग्छ, पानी खुवायो मुद्दै लाग्छ, होइन? के गर्दा मुद्दा लाग्दैन? मुद्दै मुद्दा लाग्छ।
किन यस्तो मुद्दा लागेको होला भन्ने प्रश्न हो मेरो।
हो, त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले कानुनी उल्झन दिएर काम गर्न रोक्न खोजेको हो हाम्रा विरोधीहरू।
ए तपाईँहरूलाई काम गर्न रोक्नका लागि मुद्दा लगाइएको हो, दर्ता गरिएको हो।
हो हो हो, स्टे अर्डर जारी गराउने, काम गर्नु नदिने।
अब मुद्दा जितेर काम गर्नुहुन्छ, अब
त्यो मुद्दा जित्ने बित्तिकै फेरि अर्कोले लगाइदिइहाल्छ।
फेरि अर्को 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 पालै पालो मुद्दाका मुद्दा मुद्दाका मुद्दा, काम गर्ने मान्छेलाई काम गर्न देशमा वातावरण छैन।
त्यस्तो छ। योजना हाम्रो पाइपलाइनमा हुन्छ, मुद्दाले गर्दा रोकिरहेको हुन्छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा के बताइदिनुहोस् भने देश निर्माणको लागि, समग्र यो देशको विकासका लागि, जनताको सुखी र समृद्धिका लागि तपाईँको चाहिँ योजना के छ? भावी योजना।
म सबै नेपालीलाई श्रमदाता बनाउँछु।
श्रम नै एकमात्र उपाय हो।
श्रम नै हो, श्रम नगरी मैले अघि भने नि है, राम्रो ध्यान दिएर बुझ्नु है, श्रम गरे समृद्धि, आराम गरे अभाव। अभाव हुने बित्तिकै गरिबी, गरिबी हुने बित्तिकै होइन तपाईँको छैन त्यहाँनिर द्वन्द्व, द्वन्द्व हुने बित्तिकै अशान्ति, लडाइँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम नै गर्नुपर्छ है। सबै मान्छेले श्रम गर्नुपर्छ। एउटा परिवारमा 10 जना सदस्य छन्, एकजनाले श्रम गरेर 9 जनाले खाइराखेको छ, होइन? श्रमको नीति छ त हाम्रो देशमा? भन्नु त छ, छैन। घुमेर हिँडिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ, है। देशको निम्ति श्रम हामीले गरेका छौँ कुनै दिन? पेटको लागि मात्रै हामी चाहिँ मरिहत्ते गर्ने, देशको लागि कोहीले नसोच्ने। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ। श्रमकै नीति, श्रमद्वारा नै होइन तपाईँको छैन उत्पादन हुने हो, र उत्पादन छैन भनेदेखि तपाईँको छैन हामी बढ्न सक्दैनौँ, प्रगति हुँदैन। संविधान जतिचोटि लेख्नुहोस् च्यात्नुहोस्, लेख्नुहोस् च्यात्नुहोस्, जबसम्म हामीले श्रम गर्दैनौँ यो देशमा हुनेवाला केही पनि छैन।
काठमाडौँबाट धराने जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
काठमाडौँबाट धराने जनतालाई के दिने? म त हिजो मात्रै आउँदैछु होइन, त्यत्रो धेरै अब 6 महिना भएको पो यस्तो है भनेर भन्नु है। काम गरौँ, म त त्यही भन्छु, काम गरौँ, एक्टिभ रहनुहोस् होइन। आफ्नो देशको तपाईँको माटो बाँझो नराखौँ। हाम्रो देशको माटो बाँझो भएकै कारणले गर्दाखेरि चाहिँ सबै समस्या आयो।
अन्त्यमा अहिलेको सरकार र सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको तर्फबाट केही सुझाव छ?
के भन्नु, अब सुझाव दियो भने उहाँले फेरि के अरे गरिहाल्नुहुन्छ होला। ठुलो मान्छेलाई के सुझाव दिनु, म त लिन्न कसैको सुझाव, अल्मलिनुहुन्छ। त्यही हो।
भनेपछि केही सल्लाह सुझाव केही छैन।
फजुल खर्च, मेरो ऊ चाहिँ के छ भने फजुल खर्च कटौती गरौँ, बैठ
भ्रष्टाचार निवारण गरौँ, भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई निगरानी गरौँ।
हो, ठोस नीति, ठोस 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 नीति आउनु पर्यो, चेन्ज हुनु पर्यो। अब जस्तै म आएको 2 वर्ष भयो, 2 वर्षमा धरानमा मैले कति धेरै चेन्जेस ल्याइदिएँ होइन, सचेतनाको हिसाबले, सरसफाइको हिसाबले, सुधारको हिसाबले, श्रमको हिसाबले, योजनाको हिसाबले, नीति तथा कार्यक्रम बजेटको हिसाबले पुरै तपाईँको परिवर्तन ल्याइदिएँ 2 वर्षमा। तर यहाँ सुन्नु न, म 2 वर्ष भएर 2 वर्ष के अरे पहिला मेयर भएर आदेखि है कुर्सी त्यही छ, मन्त्री 6 चोटि चेन्ज भइसक्यो।
उहाँहरू त पटक पटक प्रधानमन्त्री बन्नु भएको छ नि त।
खानेपानीको समस्या छ है भनेर पहिलो पत्र लिएर आएको, अब त्यही पत्र फेरि लिएर अर्को मन्त्रीलाई भेट्न आइरहेको छु।
ए कतिपटक कतिवटा मन्त्री फेरिएको बेला भेटघाट भयो तपाईँको, थोरै बताइदिनुहोस्।
के भन्नु अब, के भन्ने के अब? अस्ति एउटा मन्त्रीलाई पढाउँदा पढाउँदा गएको, फेरि अर्को मन्त्री आइराख्नु भएको छ, भोलि फेरि मलाई उहाँले भन्नु, फेरि अर्कोचोटि आउँदा छैन, अब अर्को मन्त्री आइरहेको हुन्छ।
त्यसले गर्दाखेरि यो खालको अस्थिरतालाई हटाउनका लागि शीर्षस्थ नेताहरूले हैन भूमिका खेल्नुपर्छ। पब्लिकले केही पाएन हैन। अब म धरानको प्रमुख भएर धरानी जनताले नै केही पाएन क्या, काठमाडौँबाट, नेपाल सरकारबाट के पायो त
तपाईँका निवेदनहरू चाङ्लाउने काम मात्रै भयो भन्न खोज्नु भएको, सुनवाई भएन भन्ने हो।
है? हो, त्यही हो। एउटा मन्त्रीलाई भन्यो भन्यो, अब उहाँ गइहाल्नुहुन्छ, अर्को आउँछ, अर्कोलाई भन्यो फेरि उहाँ गइहाल्नुहुन्छ, अनि यो के हो पारा?
भनेपछि देशमा स्थिरता चाहिन्छ।
राइट।
स्थिरताका लागि जनताले राम्रा नेताहरू चुनेर संसदमा पठाउनु पर्यो।
प्रत्यक्ष रूपमा जनताले भोट दिएर चुन्ने हैन देशको कार्यकारी प्रमुखको व्यवस्था आउनु पर्यो।
हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता व्यक्तिहरूलाई संसदमा पुर्याइसकेपछि स्थिरता आउँछ त?
अब अरूको त ग्यारेन्टी लिन्न हैन, म त स्थिरतावादी मान्छे, सत्यवादी मान्छे हैन, र रुखो बोल्छु है, खस्रो मस्रो बोल्छु, तर झुटो बोल्दिनँ, त्यो खालको हो।
हस्, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद छ।